टासी देलेक सबैजनालाई। हामीले चाहिँ देमेन् मोन्लामको अर्थ पढिरहेको थियौँ र देमेन् मोन्लामको अर्थ पढ्दै गर्दाखेरि चाहिँ हामीले यहाँसम्म चाहिँ पढिसक्यौँ। यहाँसम्मको चाहिँ नि दुईवटा भिडियो गरेर हामीले पढिसक्यौँ। अब चाहिँ यहाँदेखि मुनि हामीले पढ्नेछौँ। यहाँ चाहिँ के भनेको रहेछ भन्दाखेरि दोम्पा मास्यु मिगे लेजे पा मिछङ चेदङ छाङ थुङ ला सोक्पा राङसिन खाना माथुई दिक्पा ते दिक्पा दिक्तु मासे थोल्लो स्याक भनेर चाहिँ भनेको रहेछ नि हैन। के भनेको भन्दाखेरि दोम्पा भनेको चाहिँ सिल भनेको, मास्यु भनेको चाहिँ नलिकन भनेको, सिल नलिकन। माथि अलिकति सिलको कुराहरू गयो नि त, हिनायानको सिल, बोधिसत्वको सिल, त्यस्तो गरेर वज्रयानको सिल भनेर चाहिँ गयो नि त यहाँनिर हैन। त्यो यहाँनिर चाहिँ अनि त्यसरी चाहिँ सिल नलिकन पनि है मासी मिगे लेजे पास अकुशल कर्म गरेको हो भनेको। हामीले अकुशल कर्म चाहिँ सिल लिएर मात्रै गर्ने होइन नि त है। हामीले सिल अनि पालन गरेर मात्रै अब त्यसरी चाहिँ हामीले अकुशल कर्म गर्छ भन्ने त होइन रहेछ नि त। हामीले सिल नलिकन पनि यहाँनिर मिगे लेजे पास अकुशल कर्म गरेको। अनि त्यो चाहिँ के के हो भन्दाखेरि मिछाङ चुदाङ्स भनेर भन्दैछ नि हैन। अकुशल कर्ममा यहाँ देखाएको चाहिँ मिछाङ चुयो भनेको चाहिँ के हो भन्दाखेरि अनि ब्रह्मचर्य भङ्ग गरेको, बेविचार गरेकोलाई भनेको है। मिछाङ चुयो भनेको बेविचार गरेको र छ्याङ थुङ छ्याङ पिएको भनेको ला सोकपास। अनि ला सोकपामा चाहिँ तपाईँले अनि प्राण हत्या गर्नु, यो चोरी गर्नु, यिनीहरू पनि अनि ठुलो पाप हो नि त है। यिनीहरू हामीले अनि सिल नथापिकन पनि यिनीहरू गरिपठायो भने ठुलो पाप हो भनेर भन्छ नि त। अनि छ्याङ पनि पिउनु हुँदैन भनेर भन्दैछ यहाँनिर छ्याङ थुङ ला चोकपास। अनि त्यसरी चाहिँ हामीले जाँडक्सी मद मदिराहरू सेवन गरेको आदि त्योहरू चाहिँ राङसिन खाना माथि दिक्पा ते अरे, राङसिन खाना माथवा हो अरे, अनि अवैधानिक पाप हो अरे। राङसिन खाना माथवा भनेको अवैधानिक, दिक्पा भनेको पाप हो अरे। त्यस दिक्पा दिक्तु मासे थोलो स्यास। अनि पापलाई चाहिँ दिक्पा भनेको पाप, पापलाई चाहिँ पाप हो भनेर दिक्तु भनेको चाहिँ नि पाप हो भनेर मासे हामीलाई थाहा नभएको नजानेको हो त्यस्तोहरू पनि छ भने चाहिँ हामीले अनादिकालदेखि त्यसरी चाहिँ गरेको छ भने चाहिँ थोल्लो स्यास अनि क्षमा याचना गर्छु भनेको। क्याप्दोम वाङकुर लासोक थोप्ना याङ देई दोम्पा धामसिक सुङमा से
चेपे
तुङवा फोक्पा थोल्लो स्याक भनेर भन्दैछ नि हैन। यहाँनिर के भन्यो भन्दाखेरि अनि क्यापदोम भनेर भन्दैछ। क्याप भनेको शरणगमन, दोम भनेको सिल, शरणगमनको सिल र वाङ गुरु भनेर भन्दछ नि हैन। अब गुरुहरूले वाङ कुर्सी गर्नुहुन्छ, वाङ दिनुहुन्छ, हामीले वाङ थाप्छौँ। लासोक थोप्ना याङ कि त्यसरी अब हामीले प्राप्त गरेको छ भने पनि देई दोम्पा धामछिक सुङमासे देई त्यसको चाहिँ हामीले अनि दोम्पा भनेको सिल पालन नगरेको, कि सिल पालन नगरेको। शरणगमनको सिल लिएपछि सिल पालन गर्नु पर्यो नि त, त्यो सिल पालन नगरेको हो भनेकी। अनि धामछिक भनेर भन्दैछ नि हैन। धामछिक भनेको चाहिँ वज्रयानको सिल। हामीले वाङ थापिसकेपछि चाहिँ वाङमा चाहिँ के भन्नु भएको छ त्यो चाहिँ हामीले गर्नुपर्छ। किन भन्दाखेरि हामीले वाङको अन्तिममा चाहिँ गुरुले दोहोऱ्याएको पढ्छौँ नि त, सोही झितर काचलवा देदा थम्जी दागी घि भनेर चाहिँ हामीले त्यसरी गुरुको पछि पछि दोहोऱ्याउँछ नि त। वाङको अन्तिममा त्यसरी भन्नुहुन्छ है। अनि त्यो चाहिँ के भनेको हो भन्दाखेरि चाहिँ गुरुले चाहिँ माथिबाट जे भन्नुहुन्छ त्यो चाहिँ म गर्छु भनेर चाहिँ भनेको हुन्छ नि त है। हो, धामछिक भनेको चाहिँ अनि के अरे वज्रयानको चाहिँ सिल हो। अनि वाङहरू लिइसकेपछि चाहिँ अब हामीले वज्रयानको सिल पनि पालन गर्नु पर्यो। गुरुले माथिबाट यो यस्तो यस्तो पालन गर है भनेर भनेको हुन्छ, त्यो पालन गर्नु पर्यो है। हो, सुङमा शेष त्योहरू चाहिँ हामीले पालन गर्नु नजानेको हो भनेको, नजानेको। चेपे तुङवा फोक्पा थोल्लो स्यास। चेपे तुङवा भनेर भन्दैछ नि हैन। तुङवा भनेको चाहिँ हामीले सिल भङ्ग गरेर चाहिँ हामी अनि मुनि नरकमा जानलाई भनेको चेपे तुङवा फोक्पा है। त्यसरी चाहिँ अब गुरुले भन्नुभएको छ, हामीले अनि सिलहरू पालन गरेन भने चाहिँ अनि पछि गएर चाहिँ हामी मरेर गइसकेपछि चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि नरकमा जान्छ, त्यसलाई तुङवा भनेको। त्यो तुङवा लागेको फोक्पा थोलो स्यास त्यो पनि क्षमा याचना गर्छु भनेको। यहाँ के भन्दैछ भन्दाखेरि घ्योपा मेना स्याक्पे मिदाक पेस है, घ्योपा पश्चाताप मेनास छैन भने चाहिँ स्याक्पे तपाईँले क्षमा याचना गरे तापनि मिदाक पेस त्यो चाहिँ अनि शुद्ध हुँदैन भनेर भन्दैछ। तपाईँलाई अनि के अरे शुद्ध हुनुको लागि क्षमा याचना माग्नुको लागि क्षमा याचना गर्नुको लागि चाहिँ हामीलाई विशेष गरेर मनमा घ्योपा हुनुपर्ने रहेछ। घ्योपा भनेको पश्चाताप, पश्चाताप छैन भने हुँदैन भनेर भन्छ नि त। किन भन्दाखेरि यहाँ हेर्नुहोस् त, ङर्जी दिक्पा खोङदु दुक्सोङ तार कि हामीले अनि पहिला पाप गर्यो, पहिला अनि अन्जानमा गरेको हुनसक्छ, जानी जानी गरेको हुनसक्छ। ङार्जे भनेको चाहिँ पहिला गरेको पापहरू, दिक्पा भन्दैछ नि पापहरू, त्यो चाहिँ उदाहरण दिँदा चाहिँ यहाँ चाहिँ उदाहरण चाहिँ के दियो भन्दाखेरि खोङदोस हाम्रो पेटमा चाहिँ दुख सोङतर के अरे विष पसेको जस्तै हामीले जानी नजानिकन चाहिँ हामीले विष खाइ पठायो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हामीलाई एकदम पश्चाताप हुन्छ नि त। लो अब म मरेर जाने भयो, ला अब के गर्नुपर्ने, हामीलाई एकदमै पश्चाताप हुन्छ नि त होइन। मैले बित्थामा खाइ पठाएछु भन्ने पश्चाताप हुन्छ नि त। त्यस्तै भनेको तर भनेको त्यस्तै है, आफ्नो पेटभित्र के अरे विष पसेको जस्तै हामीले अनि पहिला जानी अन्जानीमा गरेको पापहरू पनि है त्यसलाई पनि एकदम पश्चाताप गरेर चाहिँ मोछा, मोछा भनेको लाज, जिक टाक भन्दैछ नि, जिक भनेको त्रास, टाक भनेको भय, अनि त्यसरी चाहिँ एकदम लाज मानेर पहिला गरेको पापलाई लाज मानेर एकदम हामीले त्रास नि, झिकपा टाकपा एउटा एउटा हो त्रास र अनि के अरे भय भनेको त डरलाई नै भनेको नि, एकदम डराएर ला के हुने हो अब पछि चाहिँ नरकमै जाने भयो भन्ने खालको चाहिँ हामीले घ्योपा किसी गरेर है पश्चाताप, त्यो पनि महापश्चाताप गरेर चाहिँ अनि हामीले स्याक्पा गर्नुपर्छ अरे, क्षमा याचना माग्नुपर्छ अरे। अनि त्यो पनि छिन्छे तमसेम मेना मिदाक पेस, त्यो पनि फेरि अबदेखि चाहिँ यसरी चाहिँ म गर्दिनँ भनेर चाहिँ अनि त्यस्तो अब मन छैन भने चाहिँ भनेको त्यो पनि अनि दाक्सी हुँदैन अरे, त्यो पनि शुद्ध हुँदैन अरे। छिन्चे सोक्ला बाप्याङ मिगे लेस, छिन्चे अबदेखि चाहिँ सोक्ला बाप्याङ आफ्नो प्राण जानु परे तापनि मिगेले अकुशल कर्म दाने मिगिस अबदेखि चाहिँ गर्दिनँ भनेर चाहिँ हामीले अनि सेमला धम्चा सुङ मनमा चाहिँ हामीले धम्चा अनि कसम खानुपर्छ अरे। अबदेखि चाहिँ गर्दिनँ, आफ्नो प्राण गए तापनि जाओस्, अबदेखि चाहिँ त्यसरी हामीले पाप गर्दिनँ भनेर चाहिँ अनि यहाँनिर मनमा चाहिँ त्यसरी चाहिँ एकदमै कसम खानुपर्छ अरे। सेमला मनमा धम्चा सुङ यो कसम खानुपर्छ अरे। देशेक हेपाक मेपा सेचेकी दाग्यु योङसु दागपर जिन्गी लोभ। देशेक तथागत हेपाक मेपा अनि अमिताभ बुद्ध सेचेकी सब परिवारले दाग्यु मेरो मन सन्ताती योङसु धकपर एकदमै अब शुद्ध बनाइदिनु, जिङ्गी लोभ झिलप गरिदिनुहोस् भनेको, आशीर्वाद दिनुहोस् भनेको जिङ्गी लोभ। सेन्गी घेवा जेपा थेबे छेस देला ठाङदोक मि गेई सेम्पाङ ने इङने घावी जेसु हिराङ ना। यहाँदेखि भन्नु पऱ्यो है, सेन्गिस अरूले घेवा जेपास पुण्य गरेको अथवा कसैले चाहिँ अब घरमा पूजा आजा गरिरहेछ, कसैले त्यसरी धार्मिक कामहरू गरिरहेछ होइन, कसैले ध्यान जपहरू गरिरहेछ, त्यस्तो अब पुण्य काम गरेको थेपे छेस हामीले सुनेको बेलामा चाहिँ हामीले सुन्दाखेरि देलास हो त्यसलाई चाहिँ ठाक्दोक मिगे सेम्पाङ ने, ठाक्दोक डाहा गर्छ नि हामीले होइन, डाहा गर्छ नि त्यसलाई भनेको ठाक्दोक भनेको चाहिँ हो। त्यस्तो मिगे सेम अनि अकुशल मन चाहिँ त्यागेर भनेको हामीले डाहा गर्नु भएन नि, अरूले धर्म कर्म गर्दैछ भने डाहा गर्नु भएन है। अनि डाहा गऱ्यो भने त्यो चाहिँ के भयो भन्दाखेरि मिगे सेम अकुशल मन भयो नि त्यो है। हो त्यसैले त्यो मन चाहिँ त्यागेर इङ्ने घावी जेसु इराङ न कि कसैले धर्मकर्म गर्दै गरेको देखेर, कसैले दानहरू दिँदै गरेको देखेर चाहिँ हामीले चाहिँ एकदम मनभित्रबाटै भनेको इङ्नेस मनभित्रबाटै घाविस खुसी भएर ओहो उसले त त्यसरी धर्म कर्म गर्दै रहेछ, दानहरू दिँदै रहेछ, कति राम्रो भनेर चाहिँ जेसु यिराङ नास त्यसलाई चाहिँ अनुमोदन गरिदियो भने अघि एकदम राम्रो भयो, उसले गरेको राम्रो हो, त्यस्तै गर्नुपर्छ भनेर चाहिँ हामीले त्यति मात्रै अघि गरिदियो भने पनि देई स्वेनम याम्दो थोपर सुङ अरे त्यसको पुण्य चाहिँ है, देई भनेको त्यसको, स्वेनम भनेको पुण्य है, स्वेनम पुण्य, याम्दो अनि पुण्य चाहिँ बराबरको प्राप्त हुन्छ भनेर चाहिँ थोपर सुङ सुसी गर्नु भएको छ अरे, भन्नुभएको छ अरे। देछिर फाक्पा नामदाङ सोके यी। अनि त्यस्तै गरेर फाक्पा भनेको चाहिँ अर्हत भनेको है, नामदाङहरू र सोके यी, सोके भनेको पृथकजनहरू, तपाईँ हामीहरूलाई भनेको नि है, तपाईँ हामीहरूले अनि के अरे अर्हतहरू र तपाईँ हामीहरूले चाहिँ घेवा घाङ डुप कुनला इराङोस् कुनै प्रकारको पुण्य पनि गरिरहेको भनेको घेवा घाङ डुप है, घेवा भनेको पुण्य, घाङ भनेको कुनै प्रकारको पुण्य पनि है, जसरी गरिरहेछ त्यसरी त्यो पनि कुनला सबैलाई त्यो पुण्यहरू सबैलाई चाहिँ हिराङोस् जेसु हिराङ अनुमोदन गरिदिनुपर्छ अरे कि त्यसरी चाहिँ एकदम राम्रो भयो भनेर हामीले सम्झिनुपर्छ अरे। लामे जाङछुप छोक्तु सेम्के ने ढोदन ग्याछिन जेला इराङोस्। लामे भनेको अनुत्तरीय, लाना मेपा गोना मेपा भनेर भन्छ। यहाँदेखि माथि चाहिँ हुँदै नभएको, छँदै नभएको। अनि झाङचुप छोक्तु सेम्के ने भनेर भन्दैछ नि होइन, बोधिचित्त उत्पन्न गरेर ढोदन ग्याछिन जेला हिराङोस् त्यसरी चाहिँ अनि ढोदन गरिरहेको छ नि होइन, अनि सबैको हितको लागि त्यसरी गरिरहेको हुन्छ नि त, उसले एकदमै बृहत रूपमा त्यसरी चाहिँ गरिरहेको हुन्छ। अनि अरूलाई पनि राम्रो होस् भनेर चाहिँ अब ढोदन गरिरहेको हुन्छ नि होइन, एकदम गरिरहेको हुन्छ, त्यसलाई पनि हिराङ होस् हामीले चाहिँ त्यसो हिराङ अनुमोदन गरिदिनुपर्छ अरे। मिगे चुपो पाङपा गेवा चु, मिगे चुपो भनेर भन्दैछ नि होइन, अकुशल कर्म 10वटा भनेको 10 अकुशल कर्म, मिगे भनेको अकुशल कर्मलाई भयो, चुपो भनेको 10वटा, पाङपा त्यागेर गेवा चु 10 अकुशल कर्म अनि त्यागेर चाहिँ घेवा चु 10 कुशल कर्म चाहिँ हामीले गर्नुपर्छ अरे। त्यो चाहिँ के के हो भन्दाखेरि सेनगी सोक क्याप जिन्पा तोङवा दङ, सेनगी अरूको सोक क्याप प्राण चाहिँ बचाइदिनुपर्छ अरे। अनि अहिले हामीले छेतरहरू गर्दाखेरि विशेष गरेर माछाहरू परिवारहरू गर्छ नि त, त्यो पनि हुन्छ, राम्रो हो। तर हामीले चाहिँ अरूको प्राण चाहिँ बचाउनु सक्नुपर्छ अरे। अरू मर्नु लागेको छ, अरूलाई कसैले मार्नु लागेको छ, उसको चाहिँ प्राण हामीले बचाइदिनुपर्छ। र त्यस्तै गरेर झिम्पा तोङवा दङ हामीले, अनि झिम्पा तोङवा भनेको दान गर्नु हो भनेको, दान गर्नु। अनि यो झिम्बामा पनि 3वटा छ, दानमा पनि 3 प्रकारको दानहरू छ। के के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ धर्मदान, एउटा शरणदान, एउटा चाहिँ अनि वस्तुदान भनेर भन्छ नि त। अनि धर्मदान त अब यसरी चाहिँ अब गुरुहरूले सिकाएर अथवा तपाईँहरूले पनि सिक्नु भएर चाहिँ अरूलाई सिकाएर गर्नु चाहिँ त्यो धर्मदान हो। वस्तुदान भनेको चाहिँ हामीमा भएको सामानहरू, यो पैसा रुपियाँहरू दान गर्नुलाई वस्तुदान। अभयदान भनेको चाहिँ अनि हामीले चाहिँ अरूलाई बचाउनु ओर्नुलाई भनेको है, दानभित्र पनि त्यो आउँछ नि त। र भन्दैछ यहाँनिर दाङले र धोम्पा सुङसिङ शील पालन गर्नु हो भनेर भनेको छ। त्यो पनि के भयो भन्दाखेरि अकुशल कर्म त्यागेर चाहिँ कुशल कर्म गरेको भयो नि त। धेनपर म्रावा दाङ है, त्यसरी चाहिँ हामीले शील पालन गरेर चाहिँ अनि धेनपर म्रावा सत्य बोल्नुपर्छ अरे। हामीले झुटो बोल्नु ओर्नु हुँदैन अरे। झुटो बोल्यो भने चाहिँ अकुशल कर्म भयो नि त होइन। अनि सत्य बोल्यो भने चाहिँ कुशल कर्म भयो। कुशल कर्मको लागि चाहिँ हामीले सत्य बोल्नुपर्छ दाङले। र खोन्पा दुमदाङ सिदुल ढाङपर म्रास। खोन्पा दुमदाङ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अनि कसै मान्छे चाहिँ एक अर्कामा चाहिँ रिसाएर बसेको हुन्छ नि, झगडा गरेर बसेको हुन्छ नि होइन, मन दुखाएर बसेको हुन्छ, त्यस्तोलाई चाहिँ हामीले मिलाइदिनु पर्यो अघि सम्झाइ बुझाइकन चाहिँ मिलाइदिनु पर्यो। त्यो पनि के हो भन्दाखेरि पुण्य हो। अनि त्यस्तै गरेर सिदुल ढाङपर म्रास एकदम हामी के अरे शान्त भएर चाहिँ शान्तसँगले चाहिँ राम्रो कुरा गर्नुपर्छ अरे, सिधा सिधा कुरा गर्नुपर्छ अरे, बाङ्गो ट्याङ्गो कुराहरू गर्नु हुँदैन अरे।
सत्य त बोल्नु पर्यो पर्यो र हामीले शान्त भएर एकदम सिधा कुराहरू गर्नुपर्छ अरे। त्यो पनि पुण्य भयो नि त हैन। दोनदाङ देनबे तामजे धोपा छुङ, दोनदाङ देनबे ताम भनेर भन्दैछ नि हैन। अर्थ लागिने कुरा चाहिँ हामीले गर्नुपर्छ अरे, जे भनेर भन्दैछ। बिना अर्थको कुरा चाहिँ गरेर हामीले त्यो त समय त्यतिकै खेरो गरेको भयो नि त। अर्थ लाग्ने कुरा गरेर व्यर्थको कुराहरू नगर भनेर भनेको छ यहाँनिर। धोपा छुङ्स, अनि यो पनि हामीले बुझ्नुपर्छ है। धोपा छुङ भनेको चाहिँ के हो भन्दाखेरि मलाई यति भए पुग्छ भनेर चाहिँ हामीले सम्झिनुपर्छ। हामी धर्मकर्म गर्ने मान्छेले चाहिँ ए मलाई त्यो पनि चाहियो, घर पनि चाहियो, गाडी पनि चाहियो, 5वटा घर चाहियो, अब 10वटा गाडी चाहियो भनेर सम्झिनु हुँदैन है। त्यो चाहिँ धोपा छुङमा गएन। हामीले चाहिँ हामीलाई यति भए पुग्छ बस्नु अनि खानु लाउनु र यताउता जानुको लागि एउटा सानो गाडी भए पनि पुग्छ भनेर सोच्नु, त्यसलाई धोपा छुङ भनेको है। र धोपा छुङ भन्दाखेरि चाहिँ हामीले फेरि यसरी चाहिँ धार्मिक कुराहरू पढ्नु ओर्नुको लागि, पूजाआजा गर्नुको लागि, धर्मकर्म गर्नुको लागि चाहिँ अनि धोपा छुङवा गर्नु हुँदैन नि फेरि है। धोपा छेम्पो गर्नु पर्यो, एकदम ठुलो मन गर्नु पर्यो त्यसलाई चाहिँ है। ठुलो चाहना गर्नु पर्यो धर्मकर्म गर्नुलाई चाहिँ। धोपा के अरे धोपा भनेको चाहना भनेको नि त। अनि त्यस्तो गर्नु पर्यो। अनि अर्को चाहिँ यहाँनिर झ्यामदाङ निङजे घुमसिङ छेला चुस। अनि झ्याम भनेको झ्याम्पा मैत्री दाङले र निङजे, निङजे भनेको करुणा, घोमसिङ भावना गर्नुपर्छ, घोम गर्नुपर्छ अरे। मैत्री र करुणा अनि गोम गर्नुपर्छ अरे। हो त्यो गोम गर्दै छेला चुस धर्मलाई चार्य गर्नुपर्छ अरे। धर्मको उपभोग गर्नु पर्यो, धर्मको चार्य गर्नु पर्यो अरे। घेवा देनम कुनला इराङोस्, हो त्यो पुण्य पनि अब यसरी चाहिँ हामीले कुशल कर्म गऱ्यो भने त त्यो त पुण्य भयो नि त होइन। त्यो पुण्यहरू पनि सबै इराङोस् अनुमोदनै गर्नुपर्ने हुन्छ अरे। इराङोस् अनुमोदन गरिदिनुपर्छ एकदम। अरूले गर्दैछ भने राम्रो भयो भनेर चाहिँ हामीले मन बनाउनु पर्यो, खुसी हुनु पर्यो। त्यसलाई जेसु इराङ भनेको, यहाँनिर इराङ भनेको छ नि त्यो भनेको। छोक्ची जिक्तेन राबजाम थाम्चे ना जोक्साङ गेने रिङपोर मालोनपा देदक नामला छुगी खोर्लोनी ग्याछेन न्युर्दो कोरोवा दागी कुल है। छोक्चुई जिक्तेन भनेर भन्दछ नि हैन। छोक्चुई भनेको दशौं दिशाको हो भनेको छोक्चुई, जिक्तेन भनेको लोक, दशौं दिशाको लोक। अनि राबजामले चाहिँ असीमित थामचिनास सबैमा जोक्साङ गेनेस बुद्धत्व प्राप्त गरेर चाहिँ रिङपोल मालोन पास अनि लामो समय नभएकोहरू पनि हुन्छ नि त। बुद्धत्व प्राप्त गरेर त्यसरी धर्म देशना नगरिकन बस्नु भएको त्यसरी हुन्छ नि त होइन। उहाँहरूलाई पनि भनेको देदाक नामला उहाँहरूलाई छुकी खोलो निस धर्मचक्र चाहिँ, छुकी खोलो भनेको धर्मचक्र निले चाहिँ ग्याछिन एकदम बृहत रूपमा निर्दो शीघ्र चाँडो नै कोरवा के अरे धर्मचक्र प्रवर्तन गरिदिनु हुन दागिस मैले कुल अराउनु पाऊँ भन्ने कुरो रहेछ नि होइन। अनि भगवान् बुद्धले पनि बुद्धत्व प्राप्त गर्नु भइसकेपछि 7 हप्तासम्म चाहिँ एउटा जङ्गलमा गएर नै तपस्या गर्दै बस्नुभयो। धर्म चक्रको अनि प्रवर्तन गर्नु भएन नि होइन, छुकी खोलो कोसी गर्नु भएन नि त। 7 हप्तापछि पो अनि त्यसरी चाहिँ इन्द्रदेवहरू आउनु भएर दाहिने शङ्खहरू चढाएर इन्द्रदेवहरूले चाहिँ अनि धर्मचक्र प्रवर्तन गर्नुपर्छ भनिसकेपछि बल्ल भगवान् बुद्धले पनि वाराणसी जानु भएर चाहिँ त्यसरी चाहिँ धर्मको पहिलो देशना गर्नुभएको थियो नि त। हो त्यसरी नै यहाँ पनि त्यही भनेकै उहाँहरू चाहिँ त्यस्तो गरेर चाहिँ बुद्धत्व प्राप्त गर्नु भएर चाहिँ धर्मचक्र प्रवर्तन नगरिकन बस्नु भएको छ भने उहाँहरूलाई चाहिँ चाँडै नै बृहत रूपमा धर्मचक्र प्रवर्तन गर्नुको लागि चाहिँ मैले अराउँछु भन्ने कुरो रहेछ है। हो त्यसरी चाहिँ यहाँनिर भन्नुभएको रहेछ है। अब यहाँसम्म चाहिँ राख्नु पर्ला। सोनाम दिए थम्जे सिंह बान्य थम्ने नि बेटाना फम्जे सिंह के गाना चाहिँ बनाउनु भए सिप चोले डोङ्गो डोलबर सो।